हेलो, नमस्ते अनि स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। म काठमाडौँमा छु। अलि दिनको लागि चाहिँ म मेरो काम विशेषले बाहिर जानुपर्ने काम पर्यो। अनि म चाहिँ गाउँबाट सबै कोदो सोदो रोपी भ्याएर अनि बजार झरेको छु। काठमाडौँमा नि पुरा पानी परिरहेछ होइन। म हिजो अस्ति आएको, पानी बेसरी परिरहेछ। अब मेरो चाहिँ जाने चाहिँ अहिले यस म अब 7:30, 7 बजिसकेको रहेछ। अब 7:30मा म यहाँबाट निस्किनुपर्छ होइन। अनि मतलब धेरै दिनको लागि हुन्छ नि, 4-5 वर्षको लागि जाने साथीहरू त कति नरमाइलो मान्दो होला कि। यसो बेलुका बेलुकातिर जाँदाखेरि चाहिँ मलाई त कस्तो, म त अब थोरै समयको लागि मात्रै जानु लागेको हो नि त, त्यही पनि मलाई यसो साँझ साँझ निस्किनु पर्दाखेरि चाहिँ मलाई पनि कस्तो नरमाइलो लागिरहेछ। तर के गर्ने, जानै पर्यो। त्यही भएर म अलि दिन बाहिर आउँछु। मेरो भिडियोहरू म सकेसम्म चाहिँ पोस्ट गरौँला, नत्र भने कोपिला दिदीलाई माया गर्दै गर्नुहोला, कोपिला घलेको युट्युब च्यानललाई अनि हेर्दै गर्नुहोला। अब चाहिँ मसँग लागौँ है त एयरपोर्टसम्म। म चाहिँ जान लागेको छु बहिनी, होइन? Thank you, धन्यवाद।
ल, मेरो छोरीलाई शुभ यात्रा, जग्गा नि सम्मान सुरु एकदम सफल होस्।
Thank you.
मनले चिताएको पुगोस्। मनले चिताएको पुगोस्।
यहाँबाट हाल्ने।
मोदी
केटी मान्छेको यताबाट हुनुपर्छ, लेफ्ट साइडबाट।
म कमाएको।
भयो, भयो मम्मी। बाबालाई चाहिँ मैले भिडियो बनाउने जिम्मा दिएको छु। म चाहिँ जाँदैछु। सानो आमा चाहिँ मसँग जाने भन्नुभएको थियो, तर फर्किँदा एक्लै हुन्छ, अनि पछि भोलिपर्सि लिन चाहिँ नरमाइलो लाग्छ, लिन आउने बेलामा चाहिँ सँगसँगै आउन पाइन्छ।
फर्किँदा नरमाइलो लाग्छ भनेर। पछि चाहिँ एकदम रमाइलो हुने गरी, रमाइलो, रमाइलो, रमाई रमाई लिन जान्छ मेरो छोरीलाई, जान्छु।
अनि त्यही भएर आमा चाहिँ म एक्लै जान्छु अहिले चाहिँ, किनकि म अलिक धेरै वर्षको लागि ऊ हाम्रो बहिनी है, यहाँ भिडियोमा हेरेर बोलिरहनु भएको छ, ऊ चाहिँ अब धेरै वर्षको लागि जानुभएको छ नि त अब, अनि त्यही भएर यस्तो बहिनीहरूसँग धेरै वर्ष
पछि चाहिँ बहिनी जस्तै धेरैसम्मको
जाँदाखेरि चाहिँ एयरपोर्टमै पुग्नु पर्छ पुर्याउनलाई।
ल, शुभ यात्रा मेरो छोरीलाई।
पहिला राम्रोसँग घुम्नु, गाडी यताउतामा बाटो क्रस गरेर राम्रोसँग जोगाउनु।
Thank you बाबा।
शुभ यात्रा।
यहाँदेखि लिन्छु मैले यो टिबेटन सुप, फ्रुट्स त भइहाल्यो नि। यहाँ स्टिम राइस, येल्लो दाल, पनिर मगाइसकेको छ, स्पेगेटी।
हेलो, म चाहिँ यति बेला यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको लाउन्जमा छु। कति क्युट क्युट त्यो एरोप्लेनहरू पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ होइन। फर्स्टमा कतारको, त्यसपछि अरू अरूहरू छ थुप्रै। अनि यो चाहिँ लाउन्ज, मैले केही खानेकुराहरू पनि खायो। अनि त्यसपछि हामी, किनकि मेरो फ्लाइट चाहिँ 11 बजेको छ, 11 बजेको हुनाले चाहिँ मसँग टाइम छ भनौँ न, यहाँ घुम्न फिर्न हेर्नु होइन। यता म देखिरहेको छु। कपाल चाहिँ यस्तो बनाएको, खासै राम्रो सुहाएको त छैन, तर बनाएको छु यस्तो। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ, बोर्डिङ पास लिएर भित्र पसिसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ। मसँग हुनुहुन्छ अर्को साथी होइन, मसँग जाँदै हुनुहुन्छ होइन। हामी दुईजना। उहाँहरू चाहिँ अलिक क्यामेरादेखि लजाउनुहुन्छ क्या। जाँदैछौँ। हामी चाहिँ एयर बस चढिसक्यो अनि अब हामी लाग्दैछौँ फ्लाइटतर्फ। धेरै समयको लागि जानेहरूलाई कति नरमाइलो लाग्छ होला है। हामी त लाइक सर्ट टाइमको लागि हो नि त, अनि धेरै टाइमको लागि जानेहरूलाई त नरमाइलो लाग्छ होला जस्तो लाग्यो। यसो साँझ, यसो राति, अनि त्यसमा पनि देश छोडेर जाँदाखेरि त कस्तो लाग्छ होला। मलाई त कस्तो नरमाइलो लागेर आइसक्यो अहिले। फाइनली म चाहिँ यहाँ प्लेनमा बसिसकेँ। अब चाहिँ लागेँ। कस्तो त्यो काठमाडौँ छुट्यो हेर्दा हेर्दै भन्नेवाला गीत याद आयो मलाई। 11 बजिसकेको छ होइन। बाहिर पानी परिरहेछ। अब चाहिँ उठ्न लाग्यो। ठ्याक्कै 11 बज्यो भने ठ्याक्कै 11:10मा उड्यो ठ्याक्कै। उड्यो अब। Bye bye Kathmandu. Kathmandu त पुरा झिलिमिली भइरहेछ, किनकि अहिले 11 बजेछ रातिको होइन। अनि हेर्नु त, कस्तो झिलिमिली देखाएको छ, बिस्कुन सुकाइराखेको जस्तो देखाएको छ घाममा। ल आमा, बसिराख्नु, छोरी बाटो लागेँ भनिदिएँ क्या म चाहिँ फेरि। साँझ पख त चरीले त गुड खोज्दै आउँछ, तिम्रो छोरी त पासपोर्ट र झोला च्यापेर देश छोडेर हिँड्ने आमा भन्ने डायलग चाहिँ अहिले सुरु हुन्छ। काठमाडौँ छुट्यो हेर्दा हेर्दै। फाइनली मेरो खानेकुरा आइपुग्यो। Oh shit. अनि यो वाइन छ, स्विट वाइन। अनि यहाँ पानी हेर्नु यस्तो माया लाग्दो छ। खाना नि यत्रो पानी, अनि यहाँ छ के के खानेकुरा छ। अनि हामी चाहिँ यहाँ एयरपोर्टको भित्र आइपुगिसकेका छौँ, सिङ्गापुर एयरपोर्टभित्र। यो चाहिँ अटो लिफ्ट छ, बाहिरबाट जान सकिन्छ, तर म अटो लिफ्टबाट गइरहेको छु। अहिले चाहिँ हामी 10 बजे झन् लिन आउँछ भन्नु भएपछि अब हामी यहाँ कति बज्यो भने अहिले सिङ्गापुरको 6:42 भनेपछि 1-2 घन्टा चाहिँ घुम्न पाइन्छ हामीले। अनि हामी घुम्छौँ सिङ्गापुर एयरपोर्ट। मैले चाहिँ एउटा कुरा के नोटिस गरेँ भने यहाँ चाहिँ कस्तो राम्रो यो भुइँमा पनि कस्तो राम्रो कार्पेट बिछाइराखेको रहेछ। अनि यता चाहिँ ड्युटी फ्रीको सामानहरू हुन्छ नि। यहाँ देख्न सकिन्छ, यो चाहिँ यो एयरपोर्टभित्रै छ अरे के, अहिले पछि अब हेर्न जानुपर्छ। फाइनल्ली म चाहिँ सिङ्गापुरको एयरपोर्टमा आइसक्यो। यो चाहिँ एयरपोर्टभित्र होइन, कस्तो राम्रो फुल फुलेको होइन। अनि मेरो टिका अझै पनि झरेको नरहेछ, सुत्ता त्यत्रो निदाउँदा पनि मलाई पनि झार्न मन लागेन, किनकि यहाँ कति धेरै सानो आमा सानो बाबाको ब्लेसिङहरू छ, आफै झरोस् भनेर मैले झराइदिएन। अब घुम्छौँ एकछिन। क्या रमाइलो रहेछ हौ, कत्रो रहेछ हौ एयरपोर्ट पनि। यो ब्याकग्राउन्डमा देखेको फुलहरू चाहिँ मैले अघि चाहिँ आर्टिफिसियल होला भनिरहेको कि, नेचुरल पो रहेछ भने। यस्तो राम्रो फुलिरहेको छ सबै फुलहरू। त्यो भाँडाको भित्र यस्तो देखिएको पनि त्यो पनि नेचुरल, सबै नेचुरल रहेछ। म चाहिँ आर्टिफिसियल भनिरहेको छु अघिदेखि चाहिँ, तर सरी, मैले यस्तो नेचुरल फुलिरहेको फुललाई मैले आर्टिफिसियल मान्छेले त्यो रबरको फुल हालेको भनिरहेको होइन रहेछ। यता उहाँले चाहिँ फोटो खिचिरहनु भएको छ। Good morning Singapore. हामी चाहिँ अहिले सिङ्गापुर एयरपोर्टमा छौँ भने त्यहाँ देख्न सकिन्छ सिङ्गापुर एयरलाइनको जहाजहरू उडिरहेछ होइन, उडान आइरहेछ। यो भित्रको डेकोर हेरेर म चाहिँ छक्कै पऱ्यो, छक्कै पऱ्यो, यस्तो राम्रो के। यो सबै प्लान्टहरू लगाइरहेको छ नि, म त आर्टिफिसियल होला भनेको त कहाँ भने नि, सबै नेचुरल रहेछ। अनि यस्तो राम्रो। मान्छेले त यहाँ एयरपोर्टभित्र नै एउटा जङ्गल नै बनाइराखेको रहेछ हौ। हाम्रो यहाँ हेर्न कस्तो राम्रो देख्यो कि उयो माथि प्लेन गइरहेको होइन, एरोप्लेन गइरहेको। आमामा, अझ माछा पनि रहेछ यहाँ। सिङ्गापुर त मलाई त एयरपोर्टै कस्तो राम्रो लाग्यो। वाउ, एउटा संसार त यही भित्र देख्न पाएँ मैले त। म त अन्त त घुम्नै पर्दैन होला, एयरपोर्ट घुमेपछि पुग्यो जस्तो लागिरहेको मलाई। ओ, यो चेन्ज हुँदा यस्तो रमाइलो लाग्दो रहेछ। हाँसहरू पनि गइरहेछ। त्यति मात्र हो र भनेको के, यहाँ छ नि, यहाँ चाहिँ रियलमा दौडिरहेछ कि माछाहरू चाहिँ। कस्तो राम्रो बनाएको।
पनि आयो। उतार्नु परेर हेरिरहेको छु। यो चाहिँ क्रोकोडाइल पो रहेछ त्यो अघि। सिङ्गापुर गए पनि, लन्डन गए पनि इन्डिया गए जस्तो भाइब चाहिँ आउने यार। कति धेरै इन्डियन मात्र देखिन्छ क्या जहाँ गए पनि। तपाईँ यहाँ देख्न सकिन्छ होइन। अब चाहिँ लागेँ इमिग्रेसनतिर नि। इमिग्रेसनबाट चाहिँ हामी त्यो आर्टिफिसियल झर्ना थियो नि, त्यहाँ जान्छौँ। कति राम्रो राम्रो एयर होस्टेसहरू हुन्छ नि सिङ्गापुर ड्रेस लगाएर। म चाहिँ एयरपोर्टभित्र चारिरहेँ। मेरो ब्याग, मेरो लगेज चाहिँ बिचरा कहाँ नाचिरह होला एक्लै। यता त छैन। बिचरा। म चाहिँ हेरिरहेको थिएँ कि मेरो ब्याग कहाँनिर रहेछ भनेर, कहाँ घुमिरह होला भनेर हेरेको त बर्दा यसो मिलाएर राखेको रहेछ कि यहाँ। जेठा कान्छा माइला सबै मिलाएर राखेको रहेछ। ल अब उतोमा हाल्छु, ट्रलीमा हाल्छ अनि जाने। हामी चाहिँ यहाँ फेरि अलिकति सिङ्गापुर डलर एक्सचेन्ज गर्छौँ। ओ my goodness, चाहिँ हुन्केर सकेन यो अघि। वाउ, मेरो दिन चाहिँ आज जस 3 घन्टा चाहिँ मैले राम्रोसँग घुम्छु। यत्रो झर्ना मेरो पछाडि खोला उर्लेर आएछ बर्खा लागेर। ओ, कस्तो बनाएको होला मान्छेको दिमागले। साँच्चैकै झरिरहेको जस्तो देखिरहेको कि।
Approaching Terminal 1. Please bring along
ठ्याक्कै यहाँ चाहिँ अहिले घाम पनि लाग्न थाल्यो। 7-8 बज्न लाग्यो। स्काई ट्रेन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, म यहाँ गइरहेको छु नि त होइन।
Welcome to
यहाँ चाहिँ कति धेरै टर्मिनलहरू छ होइन, त दिनभरि हराउँछ होला घुम्दै गयो भने। अनि वाउ, कस्तो राम्रो छलक्क माथि बस्दो रहेछ अनि यसरी हुँदो रहेछ। वाउ, बस मलाई यही भित्र हराउँछ कि जस्तो चाहिँ लागेको छ, तर त्यस्तो हराएछ भने पनि एयरपोर्टभित्र पो छु त होइन भन्ने लागिरहेछ। कस्तो राम्रो देखेको कि। वाउ, जस यहाँ बस्ने मान्छेको चाहिँ मन चाहिँ यसैले भुलाउँछ होला। हेर्नु न, म्युजिकको तालमा आफै चलिरहेछ के। यो सबै नेचुरल हो है। आमामा, उहाँ माथिसम्म लगाइराखेको छ हौ। ओ my God, कति राम्रो जेल ब्लुम्स। मैले देखेको चाहिँ यहाँबाट यो गोलो छ नि माथिबाट, यहाँबाट तल झर्ना झर्छ भनेर चाहिँ थाहा भएको, सुनेको, देखेको होइन। त अहिले चाहिँ झरेको छैन कि, मतलब बिहान हो नि त अहिले त, कति बेला चाहिँ झर्ने थाहा भएन। तल देख्न सक्दा फेरि तल चाहिँ फेरि यसो खोज छ नि त, यहाँ जस्तो देखिरहेछ नि त, त्यहाँ तल चाहिँ खाने ठाउँहरू रहेछ। आम्मा, एउटा सिङ्गो गाउँ त यहीँ रहेछ यो भित्र नै। आम्मा, कति राम्रो छ। अब आम्मामा, हामी यहाँ माथि त्यो उसबाट आयो, लिफ्टबाट माथि आयो, अनि यहाँबाट माथिबाट हेर्ने भनेर के स्काई ट्रेन गइरहेछ, आइरहेछ। यहाँबाट चाहिँ पानी खस्छ भनेर त्यही हेर्न आएको। पानी चाहिँ कति बेला खस्छ हो झर्ना चाहिँ। आमा, जङ्गलै बनाइराखेको, जङ्गलै यो घरभित्र त देख्न सकिन्छ यहाँ। यो हरेक उसमा स्टेप स्टेपमा होटल, यस्तो रेस्टुरेन्टहरू रहेछ। हामी चाहिँ अहिले त्यो एयरपोर्ट सबै घुमी भ्याइसक्यो होइन। अनि यो भित्ताको यता यता चाहिँ हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दा केही छैन जस्तो लाग्छ होइन, तर भित्र चाहिँ यस्तो ठुल्ठुलो सपहरू, होटलहरू, रेस्टुरेन्टहरू होइन, त्योहरू छ क्या, सपिङ सेन्टर, मार्केटहरू छ कि। अनि अब एकछिनपछि चाहिँ यो यहाँबाट पानी खस्छ भनेर मान्छेहरू चाहिँ यति धेरै ठाउँ ठाउँमा जस्तो कि यहाँ देख्न सकिन्छ नि त, यसरी हेरेर बसिरहनु भएको छ कि। त्यहाँबाट हेर्न सकिन्छ, कस्तो राम्रो आइरहेछ। मान्छेहरू चाहिँ यही हेर्न आउँदो रहेछ।
Welcome to Jewel Changi Airport. As we start off the Jewel Rain Vortex, here's wishing you a day of sparkles ahead.
Wow, हेर्न झर्ना झऱ्यो। वाउ, कस्तो राम्रो देखेको। यसरी भएर झर्दो रहेछ पानी चाहिँ। यता फोटो खिच्ने मान्छेहरू हेर्न, फोटो र भिडियो बनाउने मान्छे। यो चाहिँ बिहान 10 बजेबाट अनि बेलुका 10 बजीसम्म, राति 10 बजीसम्म हुन्छ अरे कि। अनि हामी चाहिँ अहिले ठ्याक्कै यहीँ एयरपोर्टमै छौँ। बस, अहिले निन्द्रा पुगेको थिएन हिजो प्लेनमा। अनि मलाई खासै जाँगर चाहिँ चलेको थिएन, तर मलाई यो हेर्ने भनेर चाहिँ कुरेर बसेको थियौँ। फाइनली यो पनि हेर्न पायो, रमाइलो लाग्यो। प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो, हो रहेछ। अब चाहिँ म यो हेरिसक्यो। साथीहरू कताबाट हेरिरहनु भएको थियो भने त्यो त्यहाँ पारी साथीहरू। अब लग्यो म।
अब चाहिँ लागेँ, बाई बाई। हामी चाहिँ अहिले त्यो एयरपोर्ट सबै घुमी भ्याइसक्यो होइन, अनि होटलतर्फ जाँदैछौँ। मेरो चाहिँ ब्याट्री 5% मात्रै भइसकेको छ। सबै देखाउने भनेको अब त्यस्तै भयो होइन, अब अर्को भिडियोमा देखाउँछु। Bye bye. यो रोड हेर्नु न, रोड, यो एयरपोर्टबाट बाहिर निस्किने रोड, आमामा यस्तो सफा छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ, बाफरे कस्तो राम्रो।